सम्पूर्ण साथीहरूलाई आजको यो फ्राइडे मिनी ब्लगमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु। अब जम्मा 6 दिन मात्र बाँकी रहेको छ प्रतिनिधि सभाको निर्वाचन आउनको लागि। निर्वाचनमा जानुभन्दा पहिला तपाईहरूले गर्नुपर्ने दुईवटा कुरालाई म यहाँ रिमाइन्ड गराउन चाहन्छु, सम्झाउन चाहन्छु। एउटा झरीपछिको इन्द्रेणी भन्ने एउटा मुभी भर्खर युट्युबमा रिलिज भएको छ। त्यो हेर्नलाई केही पैसा लाग्दैन, आफूले युट्युबमा हेर्न सकिन्छ। त्यो हेरेपछि पनि शासकहरूले कतिसम्म दमन गरेका थिए, राम्रो काम गर्ने कर्मचारीलाई एप्रिसिएसनको सट्टा कति उसले गरेका राम्रो कामलाई उल्टो बनाएर नराम्रो बनाउन कोसिस गरेका थिए, त्यसले छर्लङ्ग पारेको छ। र झरीपछिको इन्द्रेणी भनेको यो जेनजी आन्दोलनपछिको नयाँ नेपाल भनेर हामीले त्यसलाई आशा गरेका छौँ। र त्यसको साथसाथै भर्खर मात्र रिलिज भएको यो बिबिसी वर्ल्डले रिलिज गरेको जेनजी आन्दोलनको कम्प्लिट डकुमेन्ट्री हेरेर मात्र अहिलेको तपाईँको मत चयन गर्नुहोला, किनकि त्यसले छर्लङ्ग पारेको छ जेनजी आन्दोलनको क्रममा कसले दमन गर्यो, कसले के गर्यो भन्ने कुरा चाहिँ एकदम छर्लङ्ग पारेको छ। हाम्रो अनिल र सागर चाहिँ त्यहाँ वेट गरिरहेको अवस्था छ। म बिहान सानो एउटा मिनी क्लिप्स रेकर्ड गरिसकेको छु। अनिल आज नेपाल प्रस्थान गर्दैछन्। खतरा क्लिप्स आयो नि त यताको त।
हामी चाहिँ अब लुलुमा आइपुग्यौँ है, देख्न सक्नुहुन्छ।
सम्पूर्ण साथीहरूलाई पुनः नमस्कार गर्न चाहन्छु। हामी जुबेलको लुलु हाइपर मार्केटमा आइपुगेका छौँ। अब हामीले लुलु हाइपर मार्केट आउँदा आउँदै चाहिँ हाम्रो फोन आयो होइन। हामी भ्लगिङ पनि गरिरहेको छौँ, रेकर्ड गरिरहेको छौँ। तिमीहरू एकछिन रेस्ट गर्दै बस्दै गर, हामी तिमी बनिता है के भन्ने आउँदैछन् अरे, फोन नम्बर पठाइदिएको छु।
1 बजे आउँछु नि।
रमजानको भिड भए पनि लुलु चाहिँ अहिले बिहानै खुलेको छ। अहिले बिहानको 9 बजेको छ र यो समयमा
चिया नास्ता
हुन्छ, चिया नास्ता खाऊ, बस। त्यहाँ आउँछु, फोन गर्छु तिमीले, फोन गरेर 1 बजी।
हामी पार्किङमा जान्छौँ। पार्किङपछि हामी
हाम्रो फ्राइडे मिनी ब्लग रेकर्ड भइरहेको छ।
नेपालतिर डिस्काउन्ट हुन्छ क्या अब? सर, के छ त, 50 इन्चको टिभी तपाईँले पनि किन्ने हो? किन हो? एक एकवटा किन्ने हो? ल, अब चाहिँ हामी लुलु हाइपर मार्केटमा 50 इन्चको टिभी किन्न जाँदैछौँ है गाइस। ट्याक्क लगाएर हामी चाहिँ अहिले 50 इन्चको टिभी खरिद्नको लागि जाँदैछौँ। अब यहाँबाट हामी इन्टर हुन्छौँ। ल, हामी लुलुभित्र इन्टर गरिसकेका छौँ र आज यहाँ रमदान विशेष अफर अन्तर्गत यो ठुलो ट्रली लिएर जानुपर्छ सर एउटा।
50 इन्चको टिभी खरिद्नको लागि जाँदैछौँ। अब यहाँबाट हामी इन्टर हुन्छौँ। ल, हामी लुलुभित्र इन्टर भइसकेका छौँ र आज यहाँ रमदान विशेष अफर अन्तर्गत यो ठुलो ट्रली लिएर जानुपर्छ सर एउटा। ल, सरले चाहिँ 50 इन्चको टिभी भनेर हामी आइसकेका छौँ। यहाँदेखि हामी इन्टर हुन्छौँ। अहिले रमदानको माहौल छ। रमदानमा चाहिँ लुलु हाइपर मार्केटले विशेष अफरहरू पनि राखेको छ, खास गरेर ग्याजेट अनि खाद्यान्न सामग्रीहरूमा। हाम्रो सागर सर पनि हुनुहुन्छ, उहाँ चाहिँ टेलिभिजन राख्नको लागि लाइसेन्स। अनि के छ, अरू के किन्न छ? घडीहरू छन्, यसरी सरले देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ टेलिभिजन। सर, डिसिजन गरेर आउनुभएको थियो कि अब हेर्ने? कुन कम्पनी थियो? एलजी। एलजीको चाहिँ अहिले आएको नयाँ भर्सनमा 50 इन्चको टिभी भनेर हामी आएका छौँ। र यहाँ विभिन्न भेराइटीका टिभीहरू रहेका छन्, एकदम धेरै। यहाँ देख्न सक्नुहुन्छ, एकदमै क्लियर छ। यसमा गेम हेर्नको लागि होस् या विभिन्न 4K भिडियोहरू हेर्नको लागि होस्, एचडी लेभलको भिडियोहरू हेर्नको लागि एकदमै हाई क्वालिटीमा टेलिभिजनहरू रहेका छन्। र यतापट्टि सोनीको ब्रान्ड रहेको छ। सरले चाहिँ एलजीको टिभी भन्नुभएको छ। एनिवे, यो चाहिँ सोनीको ब्रान्ड हो है। अनि त्यसै गरेर एलजीनिर हामी आइपुग्यौँ। सर, एलजी 50 इन्चको कहाँनिर? 55 यो भयो होइन, 65 उता ब्याक साइडमा होला।
यो चाहिँ कति, यो 75 हो है, यो 75। अनि हामी चाहिँ 50 भनेर आएका छौँ। हेरौँ, 55 चाहिँ हामीले भेटायौँ डिस्प्लेमा, तर 50 चाहिँ यतिन्जेलसम्म हामीले भेटाएका छैनौँ। एनिवे हामी इन्क्वायरी गर्नेछौँ यहाँ स्टाफहरूसँग। हामी चाहिँ सेकिङको लागि यसलाई ओपनिङ गर्दैछौँ। मजाले चट्ट टेस्ट गर्नेछौँ। देख्न सक्नुहुन्छ, विभिन्न भेराइटीका टेलिभिजनहरू रहेका छन्। हाम्रो टेलिभिजन चाहिँ टेस्टको लागि रेडी भइसकेको छ। हामी यसलाई चेक गर्दैछौँ।
हस्, धन्यवाद। हामी 50 इन्चको टिभी लिएर हिँडिसकेका छौँ। अब हामी यसको वारेन्टी लिइसकेपछि हामी अब हाम्रो रुमतिर प्रस्थान गर्छौँ। ल बधाई। हामी लुलु हाइपर मार्केटको बाहिर छौँ होइन, एकदमै सिँगारिएको छ लुलु हाइपर मार्केट। रमदानको टाइमिङ भएको कारणले र आउँदै गरेको ईद सेलिब्रेसनको लागि लुलु हाइपर मार्केट एकदमै सिँगारिएको छ। हाम्रो सागर भाइ चाहिँ यहाँ टिभी लिएर बसिरहेका छन्। अनिल एउटा मोबाइलको अझै एडिसनल कभरको लागि लुलुभित्र पुनः गएको अवस्था छ। त्यति खासै भिड छैन किनकि हामी बिहानै आइसकेका छौँ। हिजो राति एकदमै भिड थियो, त्यो कारणले हामीले टिभी लिएर जान सकेनौँ। आज टिभी पनि लिइसक्यौँ। अबको केही क्षणमा हामी चाहिँ लाग्नेछौँ हाम्रो। सही हो। हामी 2 घन्टाको लागि भनेर जरिरको यात्रामा निस्क्यौँ होइन, तर हाम्रो आउँदाखेरि चाहिँ 12 बजिसक्यो। अब जे होस् रमाइलो भइरहेछ। राति सन्ध्याकालीन यात्रा भयो भने रमाइलो गरेर हामी जरिर त्यसपछि गएर लुलु हाइपर मार्केट पनि घुमेर हाम्रो रेसिडेन्समा आइपुगेका छौँ। अब चाहिँ हामी यो भिडियोलाई समाप्त गर्छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र आगामी भिडियोलाई पनि यस्तै माया गरिदिनु होला भन्दै जान चाहन्छु। यो हाम्रो रेसिडेन्स हो, रेसिडेन्समा आइपुगेका छौँ। टोलीहरू आउँदैछन् पछाडि। लिफ्ट। ओ, आयो, आयो। जङ्गल होइन कि? होइन कि, यसमा केही छ नि? अनिललाई कालो बिजोग आज जरिरबाट फर्किन्छ, जरिरबाट आज सबै डह्रो भयो।
ए, आइसक्यो।
यसको साथसाथै आजको यो फ्राइडे मिनी ब्लगबाट बिदा हुन चाहन्छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियोको साथ उपस्थित हुनेछु। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला है त मेरो च्यानललाई। धन्यवाद, नमस्कार।